नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। एसडीएफद्वारा सम्पूर्ण क्रान्ति दिवस पालन। सिक्किम र सिक्किमेली जनताको अस्तित्व र चिनारी बचाउन एसडीएफको क्रान्ति जारी रहने श्री चामलिङको अडान। भारतीय नेपालीको सामाजिक र राजनीतिक इतिहासको पुनर्विवेचना गर्नुपर्ने श्री चामलिङको आग्रह। सुश्री पार्वती मगरको निष्कासनको प्रतिवादमा श्रम विभागमा धरना प्रदर्शन। लम्पी रोगको रोकथाम र उपचारका लागि ग्वालाहरूको सहयोग गर्दै एसडीएफ शहीदहरू। पाकिम जिल्लाका पहिरो पीडित जनताको सेवामा शहीदहरू। सोमबारेमा एसडीएफ पार्टीको अन्तर्क्रियात्मक सभा। तादोङ निर्वाचन क्षेत्र स्तरीय कार्यकारिणी समितिको समन्वय सभा। गान्तोक जिल्ला कार्यकारिणी समितिद्वारा नवनियुक्त पदाधिकारीहरूको स्वागत। नामथाङ रातेपानी क्षेत्रमा एसडीएफको समन्वय सभा। योक्सुम टासिडिङ समष्टिमा समन्वय सभा सम्पन्न। अप्पर राङगाङ वार्डमा एसडीएफ पार्टीको सभा। लालबजारमा आरिथाङ समष्टिको समन्वय सभा। साहित्यकार श्री ध्रुव लोहागुनप्रति एसडीएफद्वारा श्रद्धाञ्जली अर्पण। एसडीएफ पार्टीका संस्थापक सदस्य श्री अमीर लामाको निधनमा शोक प्रकट। श्री चामलिङको सामाजिक भ्रमण जारी। अनि एसडीएफ शहीदहरू नाथाङ माचोङ समष्टिका विभिन्न गाउँमा। अब समाचार विस्तारमा। राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले बिहिबार सम्पूर्ण क्रान्ति दिवस पालन गर्यो। 22 जुनको दिन एसडीएफ भवनमा आयोजित सम्पूर्ण क्रान्ति दिवस समारोहको अध्यक्षता पार्टी अध्यक्ष श्री पवन चामलिङले गर्नुभएको थियो। आफ्नो सम्बोधनमा अध्यक्ष श्री चामलिङले सम्पूर्ण क्रान्ति दिवसको महत्त्व प्रकाश पार्दै एसडीएफ सरकारकालमा सिक्किमको सामाजिक, आर्थिक अनि राजनीतिक रूपान्तरण भएको बताउनुभयो। उहाँले राज्यको वर्तमान अलोकतान्त्रिक परिवेशबाट जनतालाई मुक्ति दिन एसडीएफ प्रतिबद्ध रहेको जनाउनुभयो। उहाँले सिक्किम र सिक्किमेली जनताको अस्तित्व र चिनारी बचाउन आज एसडीएफको क्रान्ति केन्द्रित रहेको स्पष्ट पार्नुभयो।
सिक्किमलाई तपाईँको सिक्किम बनाउन लागि, तपाईँको भविष्य सुरक्षा गर्न लागि आज एसडीएफ पार्टीले फेरि आज 24को चुनावमा आज सिक्किमको जनतालाई एउटा वैकल्पिक सरकार दिनको लागि आज हामी चुनाव मैदानमा उत्रेका छौँ। 2024मा फेरि सिक्किममा एसडीएफ सरकारसँगै सिक्किमबाट शान्ति, सुरक्षा र खुसियाली फर्केर आउनेछ। सबै सिक्किमे जनता फेरि सुखी हुनेछ, खुसी हुनेछ र हाम्रो सरकार आएको दिनमा सिक्किममा मध्यरातमा घाम लागे जस्तै उज्यालो महसुस हुनेछ। टाउकोबाट ठुलो बोझ हटाएको जस्तो शान्ति हुनेछ 2024 सालमा। र अशान्ति, विनाश, दुःख, अत्याचार, धम्की, टेरोरिजम एसकेएम सरकारको अन्तसँगै सकिएर जानेछ। आज सिक्किमलाई यो दुःख दिने, धम्की दिने, पोस्टिङ गर्छु भन्ने, पैसामा किन्नु खोज्ने, जात र धर्म कुरामा छुटाउने, जनतालाई सधैँभरि आतङ्कित पार्ने यो जति गुन्डा भट्टुहरू जति पनि सिक्किममा सिक्किमको दुश्मनहरू छ, त्यसको पनि नाम निशान मेटेर जानेछ।
कवि एवं गीतकार श्री पवन चामलिङले गत 18 जुनको दिन दार्जिलिङमा भारतीय नेपाली गीतकार सङ्घ दार्जिलिङको पहिलो प्रकाशन भारतीय नेपाली गीत सञ्चयनको लोकार्पण गर्नुभयो। दार्जिलिङ स्थित गोर्खा दुःख निवारक सम्मेलनको प्रेक्षागृहमा आयोजित लोकार्पण समारोहमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी, मिरिक, डुवर्स तथा सिक्किमका लब्धप्रतिष्ठ कवि, गीतकार, सङ्गीतकार, गायक, लेखक तथा नागरिक समाजका सदस्यहरूको बाक्लो उपस्थिति थियो। यस अवसरमा दार्जिलिङको गोदुनिस जस्ता संस्थाहरूलाई विभिन्न कालमा श्री चामलिङले सहयोग र सद्भावनाको हात बढाएको कृतज्ञता जनाउँदै गोदुनिसले श्री पवन चामलिङलाई अभ्यर्थना जनाएको थियो। बिहान श्री पवन चामलिङले दार्जिलिङमा अवस्थित श्री महाकाल बाबा धामको परिदर्शन गर्दै पूजा अर्चना गर्नुभएको थियो।
मुख्य अतिथिको रूपमा समारोहलाई सम्बोधन गर्नुहुँदै श्री चामलिङले समग्र भारतीय नेपालीहरूको विगत 200 वर्षको सामाजिक र राजनीतिक इतिहासको पूर्ण विवेचना गर्नुपर्ने टंकारो आवश्यकमाथि विशेष बल दिनुभयो। भारतीय नेपालीहरूको भावी विकास र सुरक्षित भविष्यका लागि यो कार्य अति नै आवश्यक रहेको उहाँले बताउनुभयो।
अहिलेसम्म हामीले सब कुरा मान्यौँ अनि हामी गोर्खाहरूले चाहिँ अहिलेसम्म हामी नेपालीहरूले हामीलाई बेइज्जती गरोस् कि, हाम्रो इतिहास झुटा लेखिदियोस् कि, हामीलाई विदेशी भनोस् कि, इमिग्रान्ट भनोस् कि, है कान्छा भनोस् कि, बहादुर भनोस् कि, हेला गरोस् कि, हामीलाई केही पनि हुँदैन। किन त्यस्तो भएको? किनभने हामी गोर्खाहरूले, हामी नेपालीहरूले चाहिँ यो देशमा चाहिँ अन्याय अत्याचार सहने, बेइज्जती सहने हामीले आदत बनायौँ। अनि हामीले केही जस्तो पनि लाग्दैन, आदत बनायौँ। जसरी सुगा र मैनालाई चाहिँ पिँजरामा लिएर राखिदियो भनेदेखि एक महिनासम्म छटपटिन्छ, तर एक महिना बादमा जब उसले पानी, खानेकुरा, डेली विभिन्न खालको खानेकुरा पाउनु थाल्छ, उसको चोइसको पाउनु थाल्छ, त्यहाँदेखि उसलाई त्यहाँभित्र ऊ चाहिँ एकाकार हुन्छ अथवा उसलाई त्यो चाहिँ एक्लोमटाइज भइहाल्छ। त्यो सुगा र मैनाले उसको जङ्गल, उसको संसार भुल्छ। त्यहाँदेखि मान्छेको भाषा सिक्छ। त्यहाँदेखि वर्ष दिन बादमा त्यो दैलो खोलिदियो भने पनि पिँजराको सुगा आफैले बन्द गर्नु थाल्छ। उसलाई आदत भयो नि त, त्यो भित्र बस्ने, त्यो जेलमा बस्ने आदत भयो नि त, उसको आदत भयो अनि सहन्छ। हौ त्यस्तो हो। हौ त्यस्तै हामी गोर्खा नेपालीलाई पनि आदत भएको छ सहने क्या। हामीले केही लाग्दैन, केही हुँदैन, हामीलाई आदत भएको छ। त्यस कारणले अब हामीले यो आदत फेर्नुपर्छ। हामीले अन्याय अत्याचार सहनु हुँदैन, झुटा कुरा सहनु हुँदैन। र अहिलेसम्म हामीले अरूको लागि लड्यौँ हामीले भने अब चाहिँ हामीले हाम्रो अस्तित्वको लागि, हाम्रो अधिकारको लागि हामीले आफ्नो लागि लड्ने समय आएको छ। त्यसको लागि हामीले तयार हुनुपर्छ। हाम्रो लडाइँ भनेको चाहिँ बन्दुक लिएर होइन, देश आजाद गर्नु होइन। अब हामीले पहिले नै आजाद गऱ्यौँ। अब चाहिँ हामीले हामीलाई हाम्रो विजय गर्नुको लागि हाम्रो सबै यो खालको बेइज्जतीबाट, यो खालको हामीलाई हेपाइबाट मुक्ति दिनका लागि हामीले हाम्रो लागि लड्नुपर्छ। त्यसैले लड्नुपर्ने समयमा सबभन्दा पहिलो काम चाहिँ के भनेदेखि हामीले हाम्रो इतिहासलाई रिभिजिट गर्नुपर्छ, हाम्रो इतिहासलाई पुनर्अवलोकन गर्नुपर्छ र हामीले हाम्रो इतिहासलाई फेरि पुनर्लेखन गर्नुपर्छ। अनि त्यसको लागि तपाईँहरू सबैले सोचिदिनुहोस्, चिन्तन गर्नुहोस्। तपाईँलाई मेरो आह्वान छ।
एसडीएफ पार्टीको भातृ संगठन मजदुर मोर्चाले गत 20 जुनको दिन सुश्री पार्वती मगरको न्यायका लागि श्रम विभागमा धरना प्रदर्शन गर्यो। सुश्री मगरलाई सिक्किम ऊर्जा कम्पनीले नोकरीबाट निष्कासन गरेपछि मजदुर मोर्चाले बारम्बार उहाँलाई अन्याय भएको बताउँदै न्यायको निम्ति विभाग समक्ष गुहार लगाउँदै आएको थियो। 20 जुनको दिन श्रम विभागमा मजदुर मोर्चाले धरना प्रदर्शन गरेपछि विभागीय सचिवसँग चर्काचर्की बहस भएको थियो। बहसपछि श्रम विभागका सचिवले एसडीएफ प्रतिनिधि मण्डललाई यस विषयमा 2 दिनको समय दिन आग्रह गर्नुभयो। पाकिम जिल्लाको पश्चिम पाण्डम क्षेत्रका क्षेत्र स्तरीय कार्यकारिणी समितिका सदस्यहरू गाईबस्तुमा देखा परेका लम्पी रोगको रोकथाम र उपचारका लागि ग्वालाहरूको सहयोग गर्न अघि आएका छन्। राज्यका विभिन्न क्षेत्रमा झैँ पश्चिम पाण्डम क्षेत्रमा पनि लम्पी रोगले धेरै गाई मरिसकेका छन्। एउटै गोठबाट दुईभन्दा अधिक दुहुना गाईहरू मरिसकेका छन् भने कतिपय गाईहरू सिकिस्त अवस्थामा छन्। एसकेएम सरकार अनि सम्बन्धित विभाग गाईको यस लम्पी रोग र ग्वालाहरूको शोचनीय अवस्थाप्रति गम्भीर नरहेको हुँदा एसडीएफ सदस्यहरूले यथाशक्ति रकम जुटाएर भेटनेरी डाक्टरहरूबाट जानकारी लिई ग्वालाहरूलाई गाईको लम्पी रोगको उपचार र रोकथामको निम्ति औषधि भ्याक्सिनहरू उपलब्ध गराउने पहल गरेको जानकारी सिएलसी अध्यक्ष श्री प्रितम धमलाले दिनुभएको छ। प्राकृतिक प्रकोपको सङ्कट अवस्था झेलिरहेका साधारण जनताको सेवामा एसडीएफ सदस्यहरू जुटेका छन्।
लगातार परिरहेको मुसलधारे पानीका कारण राज्यका अनेकौं गाउँहरूले भल पहिरोको सामना गर्दै भीषण भवितव्य झेल्न परिरहेको छ। पाकिम जिल्ला अन्तर्गत थेक, रोलेप र आरुबोटेका स्थानीय जनताको घर भल पहिरोले क्षतिग्रस्त बनाएको छ। गत 20 जुनको दिन नाथङमाचुङ समष्टिको सीएलईसी समितिका पदाधिकारीगण तथा एसडीएफ सदस्यहरू पहिरो पीडित जनता समक्ष पुगी राहत सामग्री सहित आर्थिक अनुदान प्रदान गरेका छन्। एसडीएफ सदस्यहरूले पहिरो पीडित थेक निवासी श्री पासाङ शेर्पा, श्री पेम नोर्गे शेर्पा, श्री प्रेम शेर्पा, श्री पिन्चो शेर्पा, रोलेप निवासी श्री दिल्लर सिंह राई, श्री रामाशंकर राई, रोलेप अक्करका श्री शान्त प्रकाश राई र आरुबोटेका श्री दिनेश गुरुङ, श्री लक्ष्मण तथा श्रीमती मोना गुरुङलाई राहत सामग्री सहित आर्थिक सहयोग गरेका छन्। यस सङ्कटकालीन समयमा स्थानीयहरूको जीवन र सम्पत्तिको सुरक्षा यथाशीघ्र गरिनुपर्ने आवश्यक रहेको एसडीएफ सदस्यहरूले जानकारी दिँदै राज्य सरकारको सम्बन्धित निकायले पनि चाँडोभन्दा चाँडो त्यस गाउँहरूका पीडित परिवारहरूमा उचित सेवा उपलब्ध गराउन माग राखेका छन्। गत 19 जुनको दिन सोरेङ जिल्लाको सोमबारे एसडीएफ कार्यालयमा उपाध्यक्ष संगठन डाक्टर एडी सुब्बाको अध्यक्षतामा पार्टीको परिचयात्मक एवं अन्तर्क्रियात्मक सभा सम्पन्न भयो। सभामा दरमदे निर्वाचन क्षेत्रको नवगठित क्षेत्रस्तरीय कार्यकारिणी समिति तथा वार्ड लेभलका कार्यकारिणी समितिका सदस्यहरू र सोरेङ जिल्लाका नवनियुक्त पार्टी पदाधिकारीहरूमाझ परिचय आदान प्रदान गर्दै अन्तर्क्रिया पनि भएको थियो। यसका अतिरिक्त सभामा राज्यको वर्तमान राजनीतिक परिवेशमाथि व्यापक रूपमा चर्चा परिचर्चा भएको थियो। सभामा सिक्किम बचाउन एसडीएफ पार्टीलाई आगामी चुनावमा विजय गराउनुपर्ने विषयमा गहन छलफल भएको थियो। सभाले सिक्किम बचाउ अभियानलाई निरन्तरता दिने निर्णय पनि गर्यो। सभामा सोरेङ जिल्ला अध्यक्ष श्री एमएस सुब्बा, उपाध्यक्ष श्री पेम्बा सालाखा, जिल्ला युवा संयोजक श्री युवराज भट्टराई, सचिव श्रीमती डोमा भुटिया, दरमदेन क्षेत्रका सीएलईसी अध्यक्ष, उपाध्यक्ष, युवा संयोजक, सचिव, सदस्यगण एवं विभिन्न पदमा आसीन पदाधिकारीहरूको उपस्थिति रहेको जानकारी महासचिव श्री जीएस रिजालले दिनुभएको छ। गत 19 जुनको दिन वरिष्ठ उपाध्यक्ष श्री पीडी राईको अध्यक्षतामा गान्तोक जिल्ला अन्तर्गत तादोङ निर्वाचन क्षेत्रको क्षेत्र स्तरीय कार्यकारिणी समितिको समन्वय सभा सम्पन्न भयो। सभामा समसामयिक राजनीतिक घटनाक्रम अनि सिक्किम बचाउ अभियान विषयमा व्यापक छलफल भएको थियो। सभाले तादोङ निर्वाचन क्षेत्रमा पार्टीको कार्यक्रम जनतासम्म लैजाने निर्णय गरेको छ। गान्तोक जिल्ला कार्यकारिणी समितिले गत 19 जुनको दिन नवनियुक्त पदाधिकारीहरूलाई औपचारिक रूपमा स्वागत गरेको छ। समितिले नवनियुक्त उपाध्यक्ष श्री छितेन भुटिया, श्री सूर्य कुमार राई, महासचिव श्री टिकेन्द्र शर्मा, सचिव श्री विजय सुब्बालाई स्वागत जनाएको छ। गत 18 जुनको दिन नाम्ची जिल्लाको नामथाङ रातेपानी क्षेत्रको सीएलईसी समन्वय सभा श्री गोकुल प्रसाद राईको सभापतित्वमा सम्पन्न भयो। एसडीएफ पार्टीका सदस्यहरूको उपस्थितिमा सम्पन्न सभामा भर्खरै मात्र एसडीएफ पार्टीमा सामेल हुनुहुने क्षेत्रका सदस्यहरूलाई स्वागत गरिएको थियो। सभामा सिक्किम बचाउनका लागि एसडीएफ पार्टीलाई पुनः सरकारमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै विभिन्न विषयमा छलफल भएको थियो। गत 18 जुनको दिन गेजिङ जिल्लाको योक्सोम टासिडिङ समष्टिमा एसडीएफ पार्टीको समन्वय सभा सम्पन्न भयो। सल्लाहकार श्री थुडुप भुटियाको अध्यक्षतामा सम्पन्न सभामा उपाध्यक्ष श्री अमर गुरुङ, सीएलईसी अध्यक्ष श्री मिलन गुरुङ, युवा संयोजक श्री मणि कुमार राई तथा अन्य पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा सिक्किम बचाउ अभियानलाई निरन्तरता दिने अनि जनसम्पर्क अभियान जारी राख्ने विषयमा छलफल भएको थियो। गत 20 जुनको दिन राङ्गङ याङ्गाङ क्षेत्र अन्तर्गत अप्पर राङ्गङ वार्डमा एसडीएफ पार्टीको सभा सम्पन्न भयो। सभामा पार्टीका उपाध्यक्ष श्री एमके सुब्बा, श्री आरएन चामलिङ, श्री पीके राई, दक्षिण अध्यक्ष श्री तोप्दा भुटिया, श्री विनोद राई लगायत स्थानीय वार्डका एसडीएफ प्रेमी जनताले भारी मात्रामा उपस्थिति जनाए। श्री पवन चामलिङको कुशल नेतृत्वमा मात्र जनता र सिक्किमको भलो हुने सभाले ठहर गर्यो। आउँदो विधानसभा चुनावमा एसडीएफ पार्टीलाई सरकारमा फर्काउने प्रतिबद्धता जनताले जाहेर गरे। सभामा वार्ड स्तरीय समितिको चयन पनि गरियो।
गत 20 जुनको दिन गान्तोक जिल्लाको आरिथाङ समष्टिको समन्वय सभा लालबजार पार्टी कार्यालयमा क्षेत्र प्रभारी श्री एनके प्रधानको सभापतित्वमा सम्पन्न भयो। विभिन्न विषयमा व्यापक छलफल भएको सभामा उपाध्यक्ष श्रीमती सकुन गुरुङ, महासचिव श्री धीरज राज गुरुङ, श्री सोनाम भुटिया, श्री गोकुल राई, सीएलईसी अध्यक्ष श्री पासाङ शेर्पा अनि जिल्ला अध्यक्ष श्री विजय प्रधान अनि महासचिव श्री टिकेन्द्र प्रधानको विशेष उपस्थिति रहेको थियो। नेपाली साहित्यका प्रतिष्ठित नाटककार, अभिनेता, कवि तथा कथाकार श्री ध्रुव लोहगुनको गत 19 जुनको दिन सिलगढीको एउटा अस्पतालमा निधन भयो। राज्यको प्रमुख विपक्षी दल एसडीएफले श्री लोहगुनको आकस्मिक निधनप्रति गहिरो शोक प्रकट गरेको छ। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले श्री लोहगुनको निधनमा गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एसडीएफ पार्टीका संस्थापक सदस्य गान्तोक पानी हाउस निवासी श्री अमीर लामाको निधन गत 17 जुनको दिन भयो। एसडीएफ पार्टी अध्यक्ष श्री पवन चामलिङ तथा एसडीएफ परिवारले श्री लामाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले गत 19 जुनको दिन दक्षिण सिक्किमको नामथाङ रातेपानी र याङगाङको सामाजिक भ्रमण गर्नुभयो। बिहान श्री चामलिङले नामथाङ रातेपानी अन्तर्गत तिङले निवासी श्री प्रहलाद गुरुङकी आमालाई श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभयो भने अपराह्न याङगाङ स्थित श्री विजय राईको मातालाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। गत 20 जुनको दिन एसडीएफ शहीदहरूले नाथाङ माचोङ समष्टिका विभिन्न स्थानहरूमा सामाजिक भ्रमण गरेका छन्। सीएलईसी पदाधिकारी तथा अन्य शहीदहरूको एउटा टोलीले पाराखाका स्वर्गीय केकी भुटियाकी शोक सन्तप्त परिवारलाई भेटी एसडीएफ परिवारको पक्षबाट हार्दिक समवेदना व्यक्त गरे। सामाजिक भ्रमणका क्रममा यस टोलीले सोही गाउँकी स्वर्गीय निमडिमकी शोकाकुल परिवारलाई गहिरो समवेदना प्रकट गरे। यसै क्रममा रिकेपका 66 वर्षीय सेवानिवृत्त सिपाही श्री बीबी राईका परिवारजनलाई भेटी एसडीएफ शहीदहरूले समवेदना प्रकट गरेका छन्। एसडीएफ समाचारमा आजलाई यति नै। हामी फेरि सोमबार नयाँ गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।